कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा प्रणाम गर्दछु, नमन छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, उहाँहरूलाई प्रणाम छ। यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू सबैमा मेरो सादर प्रणाम। श्रीमद्भागवतको यो सत्रमा हजुरहरू सबैलाई स्वागत गर्दै चौथो स्कन्धमा सातौं अध्याय 45वां श्लोकसम्म हामी पुगेका छौँ है। 45वां श्लोक बडा रमाइलो गरी उच्चारण हुन्छ, यसलाई उच्चारण गर्दै अगाडि बढौँ। त्वं क्रतुस्त्वं हविस्त्वं हुताशः स्वयं त्वं हि मन्त्रः समिद्दर्भ पात्राणि च त्वं सदर्श्यर्त्विजो दम्पती देवता अग्निहोत्रं स्वधा सोम आज्यं पशु। हे प्रभु, हजुर नै क्रतु हुनुहुन्छ, क्रतु माने यज्ञ। हजुर नै हवि हुनुहुन्छ, हवि भनेको अग्निमा आहुति दिनेवाला सामग्री। हुत आशा जो सामग्री दियो त्यो हजुरले नै ग्रहण गर्नुहुन्छ। अनि जो मन्त्र पढेर आहुति दिइन्छ त्यो मन्त्र पनि हजुर हुनुहुन्छ। यज्ञमा राखिनेवाला समिधा पनि हजुर, यज्ञको दर्भ कुशा पनि हजुर, यज्ञमा प्रयोग गरिनेवाला पात्र पनि हजुर। दर्भ पात्राणि च त्वं सदस्य त्वं ऋत्विजः। हजुर के? हजुर सदस्य हुनुहुन्छ, सदस्य भन्नाले ब्राह्मण आदि। हजुर ऋत्विज हुनुहुन्छ, यज्ञका ऋत्विजहरू। दम्पति देवता, हजुर नै दम्पति हुनुहुन्छ। दम्पति यजमान दम्पति, हजुर नै यज्ञमा आवाहन गरिएका सबै देवता हुनुहुन्छ। अग्निहोत्रम स्वधा सोमाज्यम पशु, अग्निहोत्र पनि हजुर, स्वधा पनि हजुर, सोम पनि हजुर, घिउ पनि हजुर, र यज्ञमा प्रयोग हुनेवाला पशु पनि हजुर। अब यहाँ पशु शब्दले कान ठाडा होला न है। अब यसको दुवै अर्थमा लिनुपर्छ, यज्ञको पशु वा जसको सामग्री यज्ञमा प्रयोग गरिन्छ, दुध, घिउ आदि, यो सबै नभइकन, आज्य नभइकन, घिउ नभइकन कसरी हवन होला, दुध नभइकन कसरी हवन होला, चरु पुरोडास कसरी बन्ला? त त्यसका लागि प्रयोग हुनेवाला पशु आदि पनि जहाँबाट यो प्राप्त हुन्छ, यो सबै हजुर हुनुहुन्छ। यहाँ ब्राह्मणहरूले भगवान विष्णुको यस प्रकारले स्तुति गरिरहेका छन्। आउनुस् यसै स्तुतिको क्रममा 46वां श्लोकलाई हामीले हेरौँ है त। त्वं पुरा गां रसाया महासूकरो दंष्ट्रया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो नदन् लीलया योगिभिर्व्युज्जहर्थं त्रयीगात्र यज्ञक्रतु व्युज्जहर्थ त्रयीगात्र यज्ञक्रतु। हजुर वेदको मूर्ति हुनुहुन्छ, वेदका स्वरूप हुनुहुन्छ। हजुर ऋग यजु सामादि वेदका मूर्ति स्वरूप आकारवाला हुनुहुन्छ। हे वेद मूर्ति, हे भगवान, यो यज्ञ र यज्ञ गरिनेवाला जो संकल्प छ त्यो दुवै हजुर हुनुहुन्छ। अनि पहिलेको समयमा जब यो पृथ्वी रसातलमा गएकी बेलामा अति विशाल यो पृथ्वीलाई उठाउन त्यति ठुलो बराहको रूप धारण गर्नुभयो हजुरले। सानो बराहको शरीरले त्यति ठुलो विशाल पृथ्वीलाई उठाउन पनि हामीले देख्यौँ भने ओहो, यदि सानो बराहमा यदि ठुलो पृथ्वी कसरी अटाइन् होला भन्ने पनि हामीलाई लाग्यो है। अनि भगवानले पनि भन्नुभयो, ए ठुलो महासूकर हो, ठुलो सुकरको रूप धारण गर्छु। विशाल बराह रूप धारण गरेर हजुरले नै रसातलबाट पृथ्वीको उद्धार गर्नुभएको थियो। कसरी उद्धार गर्नुभयो? यो पृथ्वी यति भारी हलुका गरेर लिएर आउनुभयो। यसको उदाहरण दियो कसरी भनेपछि, जसरी एउटा मदोन्मत्त हाथीले एउटा कमलको फुललाई आफ्नो सुँडमा उठाउँछ, त्यस्तै भगवानले रसातलबाट यो पृथ्वीलाई ल्याएर आफ्नो स्थानमा स्थापित गरिदिनु भयो। अनि हजुरको गर्जना बडा सुन्दर सुनियो। योगीजनहरूले त्यसबेला हजुरको स्तुति गरिरहेका थिए। हजुरको गर्जनालाई एकातिर सुन्दै योगीजनहरू स्तुति गरिरहेका थिए। यो भाव कति बढिया भाव छ। भगवानको वराह अवतारको यसमा भाव छ। यसलाई हजुरहरूले श्रवण गर्नु सहित शब्दार्थका रूपमा। त्वं पुरा गां रसाया महासूकरो। त्वं हे भगवान हजुर, पुरा पहिलेका समयमा सृष्टिका आदिमा गाम रसाया पृथ्वीम रसाया रसातलात, यो पृथ्वीलाई रसातलबाट महासूकर, महा भन्नाले ठुलो बराहको रूप हजुरले धारण गर्नुभयो। आफ्ना दष्ट्रया आफ्ना दाराहरूमा यो पृथ्वीको उद्धार गर्नुभयो। गाम शब्द छ नि, यो गाम शब्द पृथ्वीका लागि हो है। गामको अर्थ गौ होइन, गामको अर्थ के हो? पृथ्वी। रसाया रसातलबाट हजुरले आफ्ना दारामा राखेर यस पृथ्वीको उद्धार गर्नुभयो। कसरी उद्धार गर्नुभयो?
पद्मिनीं वारणेन्द्रो यथा, यथा जसरी वारणेन्द्र एकदमै ज्यादा मदोन्मत्त हात्तीले पद्मिनीं कमललाई उठाएर लिएर आउँछ। कमललाई उठाउन हात्तीका लागि कौन सा ठुलो भारी भयो? कस्तो सम्झनुहुन्छ हजुरहरूले? यो हात्तीले एउटा कमललाई उठाएर एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिनुमा कति परिश्रम भयो होला? त उत्तर के भयो? हात्तीलाई कमलको फुल उठाउनुमा के को परिश्रम हो? यस्तै भगवान वराह अवतारका भगवानलाई पनि पृथ्वीलाई रसातलबाट उठाएर आफ्नो स्थानमा स्थापित गर्न त्यत्तिकै परिश्रम भयो जति एउटा हात्तीलाई कमलको फुल उठाउन परिश्रम हुन्छ। यो त सबैले जानेका छन्, हात्तीलाई कमलको फुल उठाउन केही परिश्रम हुँदैन। बस यही भाव सम्झनुहोस् है त। अब अर्को के भनियो? स्तूयमानो नदन् लीलया योगिभिर् व्युज्जहर्थ त्रयीगात्रयज्ञक्रतु। जुन बेला हजुर यो पृथ्वीलाई लिएर आउँदै हुनुहुन्थ्यो, स्तूयमान हजुरको वन्दना गरिरहेका थिए। को? योगी योगीजनहरू हजुरको वन्दना गरिरहनु भएका। यस्तो नदन लीलया, हजुर लीलाले, लीला भन्छ एकदमै सहज भावले सजिलै गरिकन खेल खेलमा नदन, हजुर आफ्नो मुखबाट नाद निकाल्दै नदन। अब सुकरको यो रूपमा भगवान अवतार लिनुभएको सुकरकै आवाज बाहिर आउला नि त, त सुकरको जस्तो गर्जना गर्दै खेल खेलमा हजुरले यो पृथ्वीको उद्धार गर्नुभयो। यो पृथ्वी योगिभिः स्तूयमान नदन लीलया, गर्जना गर्दै खेल खेलमा हजुरले यस पृथ्वीको गाम व्युज्जहर्थ, व्युज्जहर्थ उज्जहर्थ विशेषेण उद्धृतवानसि, हजुरले विशेष रूपमा उद्धार गर्नुभयो। त्रयी गात्र हे वेदमूर्ते, हे वेदमूर्ते, हे भगवान, यो सम्बोधन हो। यज्ञ कर्तु यज्ञ कर्म यस्य इति, यी सब यज्ञ र यसमा हुनेवाला कर्म सब हजुरकै हुन्, हैन? यज्ञ पनि हजुरको, यसमा गरिनेवाला कर्म पनि हजुरका। यस प्रकारका हजुरको योगी जनहरूले स्तुति गरेका थिए। यो भाव बडा बढिया छ। यो भन्दा पहिलेवाला 45 नम्बरको श्लोकमा पनि यो दुईटा श्लोक यहाँ उच्चारण गरिएका छन्, 45 र 46। दुवै त्यहाँका ब्राह्मणहरूले के यो यज्ञमा जति पनि सामग्रीहरू प्रयोग गरिएका छन् सबै हजुर हुनुहुन्छ। अनि यहाँ भनियो प्रभु हजुर नै हुनुहुन्छ। यो पृथ्वीमा यदि हामीले यज्ञ गर्न पायौँ भने पृथ्वी स्थापित भएर न हो। यदि पृथ्वी नभएको भए हामीले यज्ञ कसरी यहाँ गर्थ्यौँ? त हजुरले पृथ्वीलाई रसातलबाट उद्धार गर्नुभएको हो, विशेष रूपमा उद्धार गर्नुभयो। अनि त्यस बेला योगीजनहरूले हजुरको स्तुति गरे, हे वेदमूर्ति, हे भगवान, हजुरकै कारणले यो यज्ञ सम्पन्न हुन्छ। पृथ्वी भयो अनि यज्ञ पनि हजुर, कर्म पनि हजुर, सामग्री पनि हजुर, सबै रूप विशेष रूपले हजुर नै हुनुहुन्छ। हजुर यज्ञ क्रतु हुनुहुन्छ। अन्तिममा छ नि यज्ञ पनि कर्म पनि जसको छ, यस प्रकारका हे भगवान हजुरलाई नमस्कार छ। अब 47 नम्बरमा जाउँ है। सप्रसीद त्वमस्माकं मांक्षतां दर्शनं ते परिभ्रष्ट सत्कर्मणां कीर्त्यमाने नृभिर्नाम्नि यज्ञेश ते यज्ञ विघ्नाक्षयं यान्ति तस्मै नमः। अब सिधा रूपमा पढ्नु होला भने यो असजिलो लाग्ला। यहाँ पनि ब्राह्मणहरूले नै स्तुति गरेका छन्। यो तेस्रो श्लोक। सप्रसीद त्वमस्माकमाकाङ्क्षतां दर्शनं ते परिभ्रष्ट सत्कर्मणां कीर्त्यमाने नृभिर्नाम्नि यज्ञे सते यज्ञ विघ्नाक्षयं यान्ति तस्मै नमः। यसरी पढ्नु होला त झन् सजिलो होला। हे यज्ञका स्वामी, जब मानिसहरू हजुरका नामको कीर्तन गर्दछन्, यो कीर्तनले के हुन्छ? यो कीर्तनले यज्ञमा आउनेवाला सबै विघ्नहरू समाप्त भएर जान्छन्। अनि हाम्रो यो जो यज्ञ छ, यो यज्ञ रूप जो सत्कर्म थियो, यो जो छ, यो चाहिँ नष्ट भइसकेको थियो। त्यसैले यहाँ यज्ञमा हामी हजुरको दर्शनको प्रतीक्षा गरिरहेका थियौँ। हामी माथि प्रसन्न हुनुहोस्, हाम्रो विघ्न भएको यो नष्ट भएको यज्ञलाई पूर्ण गरिदिनुहोस्। यो भाव हो है। स प्रसीद, स यस प्रकारका हजुर, स भन्नाले पहिलेका श्लोकमा वर्णन गरिएको कुरालाई यहाँ लिइएको हो। स प्रसीद, यस्ता हजुर प्रसन्न हुनुहोस्। त्वमस्माकमाकाङ्क्षतां, त्वम अस्माकम आकाङ्क्षतां, त्वम हजुर, अस्माकम भन्नाले हामीहरूमाथि, आकाङ्क्षता अनि हामीहरू कस्ता, हजुरको आकाङ्क्षा गरेका। दर्शनन्ते परिभ्रष्ट सत्कर्मणाम, दर्शनन्ते हजुरका दर्शनले, परिभ्रष्ट सत्कर्मणाम सत्कर्मबाट यो जो भ्रष्ट भएको छ यस्तो यो यज्ञलाई उद्धार गरिदिनुहोस्। कीर्त्यमाने हजुरको कीर्ति गान गरेमा, नृभि नाम्नि यज्ञे सते, नृभि मानिसहरूका द्वारा, नाम्नि नाम सङ्कीर्तन गरेमा, यज्ञे सते हे यज्ञेश ते हजुरको, यज्ञ विघ्नाक्षयम यान्ति तस्मै नमः, यज्ञमा हुनेवाला विघ्नहरू क्षयलाई प्राप्त हुन्छन्, नष्ट भएर जान्छन्। यस प्रकारका हजुरलाई नमस्कार छ। अब यो शब्दको एक एक अर्थ भयो भने वाक्य मिल्दैन है। अन्वयका साथमा भन्यो भने वाक्य मिल्छ, फेरि अन्वयका साथमा भन्दाखेरि तलमाथि जान्छ, त्यहाँ हजुरले पाउनुहुन्न है। अनि यहाँनिर भनियो कि त्यहाँ यज्ञका ब्राह्मणहरू भन्दै हुनुहुन्छ कि हे भगवान, हामी हजुरको दर्शन प्राप्त गर्न चाहन्छौँ, अब हजुर हामी माथि प्रसन्न हुनुहोस्, हाम्रो यस यज्ञको उद्धार गरिदिनुहोस्। हजुरको नामको उच्चारणले यज्ञका सबै विघ्नहरू दूर हुन्छन्, हट्दछन्, क्षयम यान्ति। यस प्रकारले जो हजुर प्रभावले सम्पन्न हुनुहुन्छ, एवं प्रभावो यस्य तस्मै नमो नमः। यस प्रकारका हजुरलाई हामी नमस्कार गर्दछौँ। मैत्रेय उवाच, मैत्रेयजीले भन्नुहुन्छ, इति दक्षः कविर्यज्ञं भद्ररुद्राभिमर्शितं कीर्त्यमाने हृषीकेशे संनिन्ये यज्ञ भावने। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, हे भाइ विदुर, जब यस प्रकारले सबै त्यहाँका यज्ञमा उपस्थित मानिसहरू ब्रह्मको रक्षा गर्नेवाला भगवान हृषीकेश भगवानको, भगवान विष्णुको ऋषिकेश भनेको चाहिँ ऋषिकेश अर्थ हो इन्द्रियका पनि स्वामी, यस्ता भगवानको स्तुति गर्न लागे। तब त्यसै बेला जो दक्ष, दक्ष भन्नाले आफैमा चलाक मानिस मानिन्छ कि दक्ष शब्दै चलाकका लागि हो। त्यस चालाक दक्षले जो यज्ञ विध्वंस भएको थियो, सबैले भगवानको प्रार्थना गरिरहँदा यज्ञलाई प्रारम्भ गरिदियो है। यो यहाँ दक्षको दक्षता हेर्नुहोस्, मौकामा यज्ञमा प्रारम्भ गरिदिन्छु। इति दक्ष, यस प्रकारले दक्षले, कस्तो दक्ष? कविर यज्ञम, कवि, कवि भनेको अलिकति समझदार, बुझ्नेवाला, ज्ञानवान, या यस्तो पनि भन्न मिल्छ। अब भगवान सबैको तिनैको त्यहाँ ब्रह्मा विष्णु महेश सबको दर्शनले, सबैको उपस्थितिले, पहिलेको अपराधले दण्ड प्राप्त गरिसकेको यस प्रकारको दक्ष अब उसको हृदय शुद्ध भइसकेको छ, यसो अर्थ पनि भन्न सकिन्छ। अनि दक्ष चतुर चालाक यो मौका हो पनि भन्न मिल्छ। तर यहाँनिर अरू कुरा भन्दा पनि दण्डले शुद्ध भइसकेको छ चित्त जसको, यस प्रकारका दक्षले यज्ञम त्यो यज्ञलाई हे भद्र भद्र भनेर विदुरजीलाई यहाँ सम्बोधन गरिएको छ। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, रुद्राभिमर्शितम यज्ञम, रुद्राभिमर्शितम यज्ञम, रुद्र वीरभद्रद्वारा अभिमर्शित गरेको, ध्वंस गरेको, नष्ट गरेको, एकदमै ध्वस्त पारिएको त्यो यज्ञम यज्ञलाई कीर्त्यमाने ऋषिकेशे, कीर्त्यमाने सबै त्यहाँ उपस्थित भएका ऋषिमुनि ब्राह्मण याज्ञिक आदिले कीर्त्यमाने कीर्तन गरिसकेपछि, कीर्तिको गान गरिसकेपछि, स्तुति गरिसकेपछि कसको? ऋषिकेशे, भगवान ऋषिकेशको सन्निन्ये यज्ञ भावने, यज्ञपालक भगवानको स्तुति गरिसकेपछि सन्निन्ये, सन्निन्यको अर्थ हो प्रारम्भ गरे, केलाई? यज्ञलाई प्रारम्भ गरे। सन्निन्ये प्रवर्तयामास, त्यसको फेरि पुनः प्रारम्भ गरे। त सबैले स्तुति गरेको जब देखे त दक्षले वीरभद्रद्वारा ध्वस्त गरिएको त्यो यज्ञलाई पुनः प्रारम्भ गरिदिए। अब 49वां श्लोकलाई हेरौँ है। यहाँ मैत्रेयजी भन्दै हुनुहुन्छ विदुरजीलाई, भगवान स्वेन भागेन सर्वात्मा सर्वभागभुक् दक्षं बभाष आभाष्य प्रियमाण इव नघ। अब भगवानलाई के भनियो भने सर्वात्मा सर्वभागभुक्, सबैका आत्मा हुन्, सबैको भागलाई भोग गर्नेवाला हुन्। अनि आफूलाई जो त्रिकपाल आहुति पुरोडासको त्यहाँ दिइएको थियो, ब्राह्मणहरूले जो दिए, भगवान आउनुभयो, प्रसन्न हुनुभयो, प्रकट हुनुभयो। त्यसै बेला दक्षलाई सम्बोधन गरेर भगवानले यस प्रकार भन्नुहुन्छ। अब यहाँ भगवानले भनेका वाक्यलाई विशेष रूपमा ज्ञानको रूपमा हजुरहरूले ध्यान दिनुहोला, किनकि भगवानले भनेका वाक्य ज्ञानवान छन् है, सम्झनेवाला छन्। पहिले यसको अर्थ हेरौँ। भगवान स्वेन भागेन, भगवान, भगवान विष्णु, भगवान ऋषिकेश, स्वेन भागेन, स्वेन आफ्ना, भागेन भागका द्वारा जो तीन पात्रमा शुद्ध पारिएको जो पुरोडास थियो, त्यो पुरोडासद्वारा जो आहुति दिइएको थियो, यसका द्वारा प्रसन्न भएका भगवान। हालाकि भगवान सर्वात्मा हुन्, सबैका आत्मा रूप हुन्, सर्वभागभुक सबैको भागलाई भोग गर्नेवाला भोक्ताका रूपमा हुन्। त यस प्रकारका भगवानले दक्षम बभाष, दक्षलाई भन्नुभयो। आभाष्य, आभाष्यको अर्थ हो सम्बोध्य, दक्षलाई सम्बोधन गरेर प्रियमाण प्रसन्न भएका भगवानले इवानघ, इव अनघ, प्रसन्न भएका जस्तै भगवानले हे अनघ, अनघ भन्नाले हे निष्पाप, हे विदुरजी, यस प्रकार दक्षलाई सम्बोधन गरेर भगवानले भन्न लाग्नुभयो। त यहाँ धेरै कुरा छैन। चरु पुरोडासले सेवा गरिएका भगवान प्रसन्न हुनुभयो। हुन त सबैमा तृप्त हुनुहुन्छ भगवान, तर पनि यहाँनिर विशेष रूपमा प्रसन्न भएका भगवानले दक्षलाई यस प्रकारले सम्बोधन गरेर भन्नुभयो, यो भाव हो।
श्री भगवानुवाच, भगवानले भन्नुहुन्छ, अहं ब्रह्मा च सर्वस्य जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषणः। त यहाँ भगवानले भन्नुहुन्छ, हेर, जगतको परम कारण रूपमा जो हामी त्रिदेव छौँ, म, ब्रह्माजी र महादेवजी, यो सबै मै हुँ। म सबैको आत्मा हुँ, म सबैको ईश्वर हुँ, म सबैको साक्षी हुँ, म स्वयं प्रकाश हुँ, कसैले मलाई प्रकाशित गर्नु पर्दैन। अनि म यो संसारका उपाधिले शून्य छु, उपाधिले रहित छु। यसैलाई हेर्नुहोस् है, अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम। अहं म नै ब्रह्मा हुँ, सर्वः, सर्वः भनेको म नै शङ्कर हुँ। को जगतः कारणं परम, म नै आफू विष्णुका रूपमा, ब्रह्माजीका रूपमा, शङ्करका रूपमा यो संसारको परम कारण हुँ। आत्मेश्वर, आत्मा ईश्वर, म सबैको स्वामी हुँ, म सबैको आत्मरूप हुँ। उपद्रष्टा, उपद्रष्टा साक्षी रूपा, म सबैका अन्तर्यामी रूपले रहेर सबैका हृदयको, त्यहाँका भावको, त्यहाँका कार्यको, त्यो शरीरको, आत्माको म साक्षी हुँ। स्वयं दृक्, म स्वयं प्रकाश हुँ। दृक् अविशेषण, म कुनै विशेषणले युक्त छैन, विशेषणले शून्य छैन। विशेषण भन्नाले विभिन्न उपाधिले म यहाँ शून्य छु। त भगवान भन्नुहुन्छ यो सम्पूर्ण संसारको कारण आत्मा, ईश्वर, साक्षी, स्वयं प्रकाश, उपाधि रहित म हुँ। म नै ब्रह्मा हुँ, म नै शिव हुँ। यहाँनिर आफूलाई ब्रह्माजीबाट, शिवजीबाट अलग गर्नु भएको छैन, यसलाई विशेष रूपमा हेर्नु पर्दछ। सूर्यले संसारलाई प्रकाश दिन्छ अनि सूर्यले प्रकाश दिएपछि इन्द्रियले पनि त्यो प्रकाशका सहायताले पदार्थलाई देख्दछन्, संसारलाई देख्दछन्। इन्द्रियहरू त सक्रिय हुन्छ। आँखाले त्यसपछि मात्रै देख्छ जब ज्योति प्रकाश देखिन्छ। अब यहाँ हामीलाई संसार हेर्न अर्काले प्रकाशित गरिदिनुपर्छ वस्तुलाई, तर भगवान कस्तो हो? स्वयं प्रकाश हुनुहुन्छ, अर्काको प्रकाशको आवश्यकता हुँदैन। आत्ममायां समाविश्य सोऽहं गुणमयीं द्विज सृजन रक्षण हरन विश्वं दध्रे संज्ञां क्रियोचिताम्। अब यहाँनिर हे द्विज भनेको छ, दक्षलाई द्विज सम्बोधन गरेर हे ब्राह्मण, आफ्नो जो यो त्रिगुणात्मिका माया छ यसबाट त म अलग हुँ, तर कहिले मैले यसलाई स्वीकार गर्छु। यो स्वीकार कब गर्छु? जब संसारको रचना गर्नुपर्ने हुन्छ, पालन गर्नुपर्ने हुन्छ, संहार गर्नुपर्ने हुन्छ, त्यसबेला मैले आफ्नो मायालाई स्वीकार गर्छु। अनि मायालाई स्वीकार गरेपछि त्रिगुणात्मक रूपमा यो माया त्रिगुणात्मक हो, सत्व छ, रज छ, तम छ, त्यसैका तीन रूपलाई मैले धारण गर्छु, ब्रह्माको रूपमा, विष्णुको रूपमा, शङ्करको रूपमा। यो त्रिगुणात्मिका मायालाई स्वीकार गर्छु। तीन प्रकारको कार्यका लागि तीन रूपलाई मैले धारण गर्दछु। यहाँनिर यसलाई हेर्नुहोस् है, द्विज शब्द छ अन्तिममा, त्यो सम्बोधन हो दक्षका लागि भन्दै हुनुहुन्छ, हे द्विज, हे दक्ष, हे ब्राह्मण। आत्ममायाम समाविश्य, मैले आफ्नो माया शक्तिलाई मैले स्वीकार गर्दछु। सह अहम गुणमयीम, कस्तो मायालाई स्वीकार गर्छु? यो जो गुणमयी माया छ, गुणले युक्त भएको माया छ। गुणमयी भन्नाले सत्व रज तम तीनै गुण भएकी मायालाई मैले स्वीकार गर्छु। यो स्वीकार गरेर के के गर्छु? सृजन सृष्टि गर्दै, रक्षण रक्षा गर्दै, हरण संहार गर्दै, विश्वम दध्रे विश्वलाई धारण गर्दछु। कसरी? संज्ञाम क्रियोचिताम, सृजन गर्ने, रक्षा गर्ने, हरण गर्ने वाला यो तीनै कर्महरूका आधारमा जो संज्ञा दिइएको छ ब्रह्मा विष्णु महेश्वरको रूपमा, यो नामलाई मैले धारण गर्दछु। कुरा बुझियो है? संसारको सृष्टि गर्नु, रक्षा गर्नु, संहार गर्न ब्रह्मा विष्णु महेश्वरका रूपमा तीनै गुणलाई स्वीकार गरेर, मायालाई स्वीकार गरेर यी नामहरूलाई पनि मैले नै धारण गरेको हुन्छु। यहाँ भगवानले भन्नुहुन्छ यो त्रिगुणात्मिका माया मेरै हो। यसलाई जब मैले स्वीकार गर्छु त्यस बेला तत्तत संसारका अलग अलग कार्य मैले गर्दछु। आफूले अलग अलग कार्यका अनुसारले, अलग अलग कर्मका अनुसारले अलग अलग गुणहरूका सहित नाम पनि धारण गर्दछु। नाम के? ब्रह्मा विष्णु महेश, हैन, यी नाम पनि मैले धारण गर्दछु। हजुरहरू बुझ्दै हुनुहुन्छ नि? अहिले त सजिलो आएको छ है। अनि हजुर एकदम मूर्ति जस्तो भएका कारणले अनि के भएको रहेछ भनेर बिचमा बोलेको हुँ है। ल, अब अर्को श्लोकमा हजुरको ध्यान जाओ। तस्मिन् ब्रह्मण्य द्वितीये केवले परमात्मनि ब्रह्मरुद्रौ च भूतानि भेदेनाज्योनुपश्यति। 52वां श्लोक है। अब यो म कस्तो हुँ? परब्रह्म स्वरूप हुँ। म कस्तो हुँ? भेद रहित हुँ, म विशुद्ध छु। अब त्यसैमा अज्ञानी मानिसले ब्रह्मा रुद्र आदि समस्त जीवलाई विभिन्न रूपमा देख्दछ, हैन? हो त म भेद रहित हुँ, तर अज्ञानीले भेद देख्दछ। यी ब्रह्मा अलग, रुद्र अलग, यी विष्णु अलग हुन् है, यस प्रकारले देख्दछ। यस प्रकारलाई देख्नेवालालाई के भनियो? अज्ञ। अज्ञानी मानिसले भेदेन अनुपश्यति, अज्ञानीले भेदका द्वारा देख्दछ। अब हेरौँ, तस्मिन् ब्रह्मणि अद्वितीये, तस्मिन् त्यो ब्रह्मणि ब्रह्ममा, अद्वितीय ब्रह्मणि अद्वितीय ब्रह्ममा, केवले केवल ब्रह्ममा, केवल भन्नाले शुद्ध केही पनि छैन, अब केवली अवस्था वाला परमात्मनि, यस्ता परमात्मा स्वरूप यो ब्रह्ममा, ब्रह्मरुद्रौ च भूतानि, ब्रह्मरुद्रौ ब्रह्म र रुद्र अनि भूतानि अनि विभिन्न अन्य जीवहरूको रूपमा भेदेन अज्ञ अनुपश्यति। प्रारम्भमा भनेको अज्ञ भेदेन अनुपश्यति, सबै आत्मामा पनि म छु, सबै जीवात्मामा म छु, ब्रह्म रुद्र विष्णुका रूपमा म छु, तर अज्ञानीले भेदका रूपमा देख्दछ। ठिक छ, म भेद रहित हुँ, सजाति विजाति यी सब भेदले रहित, केही फरक छैन, तर अज्ञानीले भेद निकालिदिन्छ। अब निकाल्छ त यसमा कारण के भयो? कारण अज्ञान भयो। अब यसलाई भगवानले भन्नुभयो, अरे भाइ बुझ्यौ कि बुझेनौ भन्नुभयो। अब यसो पनि होला कि हामीले बुझेनौ राम्ररी, या हजुरले भनिदिनु होला कि हामीले त बुझ्यौँ। भगवानले भन्नुहुन्छ रोक्नुहोस्, अझ एउटा कुरा अझ गरौँ, यस एउटा उदाहरण अझ यहाँ दियौँ। के उदाहरण दिनुहुन्छ? यथा पुमान स्वाङ्गेषु शिरः पाण्यादिषु क्वचित् पारक्य बुद्धिं कुरुते एवं भूतेषु मत्परः। अच्छा, जसरी मानिसले यो मेरो शिर हो, यो मेरा हात हुन्, यी अलग हुन्, यो टाउको मेरो अलग हो, हात मेरो अलग हो, यस प्रकारको बुद्धि गर्छ र भन्नुहोस् त आफ्ना शरीरका अङ्गमा। यी शरीरकै भाग हुन् नि, यी सब मिलेर त शरीर बनेको छ। यसै प्रकारले जो मेरो भक्त छ सबै प्राणीमा मेरा अङ्ग अङ्गमा मलाई भिन्न देख्दैन। जो भिन्न देख्छ मेरो भक्त कसरी हुन सक्छ? यथा पुमा स्वाङ्गेषु शिरः पाण्यादिषु न क्वचित्। अब जसरी मानिसले, पुमान भन्नाले मानिसले, शिरः पाण्यादिषु, शिरः पाण्यादिषु, शिर भन्नाले शिरमा टाउको, पाणी आदिषु, पाणी भन्नाले हात, हात आदिमा केमा स्वाङ्गेषु, स्व अङ्गेषु आफ्ना अङ्गहरूमा, न क्वचित कहिले पनि न, कहिले पनि न गर्दैन। के पारक्य बुद्धिम, अर्काको हो, परको हो, ये अर्कैका सामग्री हुन्, अर्कैका ये अङ्गहरू हुन्, यस्तो त गर्दैन नि त। पारक्य बुद्धिम क्वचित न करोति, कहिले पनि यस्तो बुद्धि गर्दैन, अर्काको हो भन्नेवाला यो गर्दैन। एवं भूतेषु मत्परः, यसरी नै सम्पूर्ण प्राणीहरूमा मत्परः मेरो उत्तम भक्तले कहिले पनि सबै प्राणीमा यस प्रकारको भेद बुद्धि कहिले पनि गर्दैन। हैन, यो भाव त बुझियो नि त। भगवान के बताउँदै हुनुहुन्छ? जसरी विद्वान मानिस आफ्ना सबै अङ्गहरूलाई आफ्नै जान्दछ, एकै भनेर जान्दछ। हात र गोडामा के फरक? एकै हो, यसैले मिलेर त यो शरीर बनेको छ। त्यस्तै मेरो भक्तले सबै प्राणीहरूमा मलाई भिन्न देख्दैन, अभिन्न देख्छ, एकै रूपमा देख्दछ। गोडामा पनि त्यही, हातमा पनि त्यही, टाउकोमा पनि त्यही रूपमा देख्दछ। अब यहाँनिर जो भनियो 54 नम्बरको श्लोकमा, यसलाई विशेष रूपमा हेर्नुहोला। त्रयाणामेक भावानां यो न पश्यति वै भिदां सर्वभूतात्मनां ब्रह्मन् सशान्तिमधिगच्छति। यहाँ ब्रह्मन भनेर सम्बोधन गरिएको छ है दक्षका लागि, हे ब्राह्मण देवता। त्रयाणाम एक भावानाम, ब्रह्मा विष्णु महेश यी तिनैमा एक भावना होस्। अनि जसले एक भावले देख्दैन, जसले भेद देख्छ, अलग अलग देख्छ, त्यसले शान्तिलाई प्राप्त गर्दैन, त्यो सधैँ अशान्त रहन्छ। सर्वभूतात्मनाम ब्रह्मन, जसले एक रूपमा देख्छ त्यही शान्तिलाई प्राप्त गर्दछ। तब यहाँ भनियो त्रयाणाम एक भावानाम, एकै भाव भएका, एकै स्वरूप भएका, ब्रह्मा विष्णु महेश तिनै एकै स्वरूप हुन्। यो नपश्यति, जसले देख्दैन, वै भिदाम वा भिदाम न पश्यति। अब यहाँनिर यसरी गरौँ है अर्थ, यह त्रयाणाम एक भावानाम पश्यति भिदाम न पश्यति, जसले तिनैलाई ब्रह्मा विष्णु महेशलाई एकै रूपमा देख्दछ, भेद जसले देख्दैन, सर्वभूतात्मनाम सबै प्राणीका, भूत भन्नाले प्राणी, आत्मनाम आत्मा भएका हे ब्रह्मन सशान्ति मधिगच्छ। यहाँनिर भाव एकै हो, दुवै तरिकाले जसरी भने पनि ब्रह्मा विष्णु महेशलाई जसले एकै रूपमा देख्दछ, अभिन्न रूपमा देख्दछ, भेद देख्दैन, सबै प्राणीहरूको आत्मा भएका भगवानलाई एक रूप मान्नेवाला त्यो मानिस शान्तिलाई प्राप्त गर्दछ, शान्त प्राप्त हुन्छ। यदि भेद देख्यो, अलग अलग देख्यो, अनि त्यही व्यक्ति अशान्त हुन्छ। यहाँनिर यसको भाव भगवानले दक्ष प्रजापतिलाई के बताउनु खोज्दै हुनुहुन्छ? दक्ष प्रजापतिले भेद देख्यो, ब्रह्माजी मेरा पिता, यज्ञका स्वामी भगवान विष्णु, अनि यो रुद्र त मेरो ज्वाइँ, मलाई प्रणाम गर्नुपर्ने, मलाई प्रणाम गरेन। अब यही प्रकारले भेद देख्यो नि त। त्यही यहाँनिर भगवानले दक्ष प्रजापतिलाई के बताउँदै हुनुहुन्छ? हामी तिनै स्वरूपतः एकै हौँ, त्यसैले हामीमा अभेद जसले देख्दछ, भेद देख्दैन, त्यही मानिस कृतार्थ हुन्छ। यस प्रकारले यहाँ बताइराख्नु भएको छ। अर्को श्लोकलाई हेर्ने प्रयास गरौँ। मैत्रेयजी के भन्दै हुनुहुन्छ? मैत्रेय उवाच एवं भगवतादिष्टः प्रजापतिपतिर्हरिम् अर्चित्वा क्रतुना स्वेन देवानुभयतो यजत। मैत्रेयजीले विदुरजीलाई बताइराख्नु भएको छ कि हे विदुर, भगवानले जब यस प्रकारले आज्ञा दिनुभयो, आदिष्ट भनेको छ है, आज्ञा जब दिनुभयो, ती प्रजापतिका पनि अधिपति भएका दक्षले यज्ञ भगवानको पूजन गरे, अनि यस प्रकार अन्यको पनि पूजन गरे, साथमा सबै देवताहरूको पनि समान रूपले पूजा गरे। यानि कि जो पूजा प्राप्त गरेका थिएनन्, रुद्र भगवानले पनि पूजा प्राप्त गर्नुभयो, ब्रह्माजीले पनि पूजा प्राप्त गर्नुभयो, साथमा अन्य देवताहरूले पनि पूजा प्राप्त गरे। एवं भगवतादिष्ट, एवं यस प्रकारले भगवता आदिष्ट, भगवान श्री हरिद्वारा आदिष्ट आदेश गरिएका प्रजापति पतिर हरिम, प्रजापति पति, एक त प्रजापति भए, प्रजापति त पहिले थिए, अनि यो जो यज्ञ किन भयो? बढुवा भयो, प्रजापतिका पनि पति भए, प्रजापतिहरूका पनि नायक दक्ष भएका कारणले यो यज्ञ गरेका त हुन्। अनि यस प्रकार प्रजापति पति यो भन्नाले दक्षले हरिम अर्चित्वा भगवान श्री हरिलाई अर्चना गरेर पूजा गरेर क्रतुना स्वेन, स्वेन आफूले गरेको जो यज्ञ छ त्यस यज्ञका द्वारा, स्वेन क्रतुना आफ्ना यज्ञका द्वारा देवान उभयतो यजत, देवान उभयतः अयजत, देवान देवताहरूको अयजत यजन गरे, पूजा गरे। कसरी? उभयतः, उभयतः भन्नाले एक प्रधान रूपमा पूजा गरिन्छ, एक अङ्ग रूपमा पूजा गरिन्छ है। अब यो अलग अलग यसका व्याख्याहरू गरिएका हुन्छन्। यहाँ यसरी सम्झनु होला, कुनै यज्ञ गरियो भने प्रधान र अङ्ग कसरी मान्नुहुन्छ भने, कुनै यज्ञ गरियो भने माना भगवान विष्णुको कुनै यज्ञ गर्नुभयो भने भगवान प्रधान देव हुनुभयो, प्रधान रूपले पूजन कसको हुन्छ? भगवान विष्णुको हुने भयो। त अन्य देवताहरूको पनि अङ्ग रूपले सहायक रूपले पूजा हुन्छ। अब यहाँनिर यसको ठाउँमा कुनै अर्का देवतालाई प्रधानको रूपमा पूजा गर्नुभयो भने त्यहाँ उनको प्रधान रूपमा हुन्छ, अन्य देवताहरूको अङ्गका रूपमा पूजा हुन्छ। कुरा बुझियो है, स्पष्ट भयो। यहाँनिर जस्तै भगवान विष्णुको पूजा गर्नुहुन्छ, प्रधान रूपमा पूजा गर्नुहोस्, अन्य देवताको पनि अङ्ग रूपमा पूजा गर्नुहोस्। त यहाँनिर के भनियो? देवान उभयतः अयजत, उभय रूपले यजन गरे। ल अब अर्को भावलाई हेरौँ है त। रुद्रं च स्वेन भागेन युपाधावत समाहितः कर्मणोदवसानेन सोमपानितरानपि उदवश्य सहर्त्विग्भिः सस्नाववभृतं ततः। फेरि एकाग्रचित्त भएर भगवान शङ्करको पनि यजन गरे, यज्ञ शेष रूपमा सबै अर्पण गरे। अनि समाप्तिमा समाप्ति कर्म यो विसर्जन आदि कर्ममा पनि जे जे कर्म गर्नुपर्ने हुन्छ त्यो कर्म गरे। अनि सोमपाई सोमको पान गर्ने देवताहरूलाई सोम प्रदान गरेर देवताहरूको यजन गरे, यज्ञको उपसंहार गरे। अनि यज्ञको उपसंहार गरेपछि यज्ञको समाप्ति पश्चात सारा विसर्जन पूर्णाहुति भए पश्चात ऋत्विजहरूका साथमा अवभृत स्नान गर्ने चलन छ। यो अवभृत स्नान गङ्गाजीमा कहीँ नदीको किनारामा गएर यो गरिन्छ। अवभृत स्नान उहाँ सबैले गरे, यो भाव हो है त। यसलाई हेरौँ। रुद्रम च स्वेन भागेन, रुद्रम च भगवान शङ्करलाई पनि स्वेन भागेन आफ्नो यानि कि रुद्रको भागले जे जे भाग दिनुपर्छ यज्ञमा जति अवशिष्ट छ सबै समर्पित गरेर युपाधावत समाहित हि निश्चय पनि उपाधावत समाहित, समाहितको अर्थ हो एकदमै एकाग्र चित्त भएर सावधानपूर्वक, समाहितको अर्थ एकाग्र चित्त भएर अब मनमा उद्विग्नता केही पनि छैन। यस प्रकार रुद्रम च उपाधावत रुद्रको पनि पूजा गरे। अर्को हेर्नुहोस्, कर्मणोदवसानेन, कर्मणा उदवसानेन, कर्मणा कर्मका द्वारा, उदवसानेन भने यज्ञ समाप्तिमा गरिनेवाला जति पनि कर्महरू छन् त्यो गरे। सोमपानितरानपि, सोमको पान गर्नेवाला जो देवता सोमपायी थिए र यिनका साथमा अरू पनि इतरान अपि अरू पनि जो देवताहरू आएका थिए। अब सोमपायी देवता भन्नाले केही विशिष्ट देवताहरू हुन्छन्, उनीहरूलाई सोमको प्रसाद चढाइन्छ, सोम पान गर्न प्रदान गरिन्छ होइन, विशिष्ट देवताहरू यी भए। इतरान अन्य देवताहरूलाई पनि उपाधावत, माथि चाहिँ नि उपाधावत, उपाधावतको अर्थ हो पूजा गरे। उदवश्य, उदवश्य कर्मम समाप्य, उदवश्यको अर्थ हो सबै कर्महरू समाप्त गरेपछि सहर्त्विग्भिः ऋत्विजहरूका साथमा सस्नाववभृतम ततः सस्नौ, सस्नौ स्नातवान स्नान गरे। यसलाई भन्छ अवभृत स्नान, या हाम्रो एउटा चलनमा यज्ञान्त स्नान या यज्ञ समाप्ति पछिको नदीमा नुहाउनेवाला यो स्नान है त। यज्ञान्त स्नान जो छ सस्नौ अवभृतम ततः, ततः त्यसपछि त्यो सम्पूर्ण ऋत्विजहरूलाई साथमा लिएर सहर्त्विग्भिः कर्म समाप्त गरे। दक्ष प्रजापतिले यज्ञान्त स्नान गरे। त यहाँनिर यज्ञशेष नामक भागका द्वारा दक्ष प्रजापतिले भगवान शङ्करको पूजा गरे अनि उदवसान नामक कर्म गरेर यज्ञलाई समाप्त गरे। अन्य पनि सोमपान गर्नेवाला जति देवताहरू थिए उनको पूजा गरे। अनि यज्ञको समाप्ति भएपछि दक्ष प्रजापतिले ऋत्विजहरूका साथमा यज्ञान्त अवभृत स्नान गरे। ल, एक श्लोक अझ हेरौँ। तस्मा अप्यनुभावेन स्वेनैवावाप्तराधसे धर्म एव मतिं दत्त्वा त्रिदशास्ते दिवं ययुः। अनि यसपछि हालाकि दक्षले आफ्ना सबै सिद्धिहरू प्राप्त गरेका थिए, तब त प्रजापतिमा पनि श्रेष्ठ बनाइए हैन, तर पनि सबै देवताहरूले सिद्धि प्राप्त गरेका भए पनि आफूले दिनुपर्नेवाला आशीर्वाद दिए, तिम्रो सधैँ धर्ममा बुद्धि बनिरहोस् भनेर।
यस प्रकारले आशीर्वाद दिए र ती देवताहरू आफ्ना लोकमा प्रस्थान गर्दा भए। तस्मा भन्नाले तस्मै, तस्मै भन्नाले ती दक्ष प्रजापतिलाई, अपि अनुभावेन, अपि अनुभावेन, अब जो उनले भगवानको आराधना गरेका थिए त्यति कर्म गरे, देवताहरू आए त अब आशीर्वाद त दिनै पर्यो, आशीर्वाद नदिने कुरै भएन। देवताहरू आए, यज्ञमा प्रसन्न भए, आहुति ग्रहण गरे, दक्ष प्रजापतिबाट पूजा स्वीकार गरे। पूजा स्वीकार गरेपछि अब जाने बेलामा भलो होस् त भन्नु पर्यो नि त, हैन? अनि यही के आशीर्वाद दिए? धर्मम एव मतिम दत्वा, तिम्रो धर्ममा सधैँ मति रहोस्। तस्मै अपि अनुभावेन, आराधनाका प्रभावले दक्ष प्रजापतिलाई स्वेनैव आफूले जो आराधना गरेको थियो त्यसले आप्तराधसे, आप्तराधसेको अर्थ हो प्राप्त सिद्धै, सबै सिद्धिहरू प्राप्त गरेको भए पनि, जति ठुलो भए पनि, जति ज्यादा सिद्धि प्राप्त गरेको भए पनि धर्म एव मतिम दत्वा, धर्ममा नै मति होस्, यस प्रकारको आशीर्वाद दिएर त्रिदशा, त्रिदशा भन्नाले देवताहरू ते दिवम ययुः, ती आफ्ना दिवम द्युलोक स्वर्गलोकतिर ययुः त्यहाँबाट प्रस्थान गरे है। यो यहाँसम्म हामीले यो स्वाध्याय आज यो गर्यौं। आज स्वाध्याय यहीँनिर हामी विराम गर्छौं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, प्रेमले बितोस्, भक्तिमय दिन बितोस्। हरि ओम तत्सत्।